उपमेयर साहब, यो सबसे समस्या यहाँ छ कि
ल यता हेर्नुहोस् त, यो समस्या हो त्यो भन्दा त फोहोर होइन।
यो त पुरा
खाद्यमा पानी चाहिने, पानी सप्लाई यहाँबाट हुन्छ।
दुर्गन्ध सबै यहीँ हुन्छ।
माटो लाने
भाँडासाँडा माझ्ने सबै पकाउनु सकाउनु यही त होला नि।
पकाउनलाई चाहिने अरू
अब यतापट्टि हेर्नुहोस्, यो
अलिअलि छोडिनु
यता यता प्लिज प्लिज यता यता।
यता छोडिनु त, छोडिनु
होइन, ठिक छ, चेक मात्र गर्न
उत्पादन जिम्मेवार भएको पाइएन। विशेष गरी चामल लगायतका कुराहरूमा पनि जुन उत्पादन मिति, उपभोग्य मिति, मूल्य, तौल, ब्याज नम्बर स्पष्ट खुलेको हुनुपर्ने, गोदामहरू एकदम राम्रो हुनुपर्ने, गोदामहरू चाहिँ खाद्य स्वच्छताको हिसाबले एउटा सेपरेट पनि गर्नुपर्ने र सँगसँगै त्यसलाई चाहिँ ओसबाट जोगाउनको निमित्त काठ, प्लाइ, त्यस्तै गरी भनौँ न विभिन्न प्रकारका चाहिँ तल यो कार्टुनहरू राखेर ओस नआउने गरी राख्नुपर्ने, सुरक्षाको हिसाबले त्यो पनि कमजोर देखिएको छ। मूल्य सूचीहरू राम्रोसँग अपडेट गरिएको छैन, बिल बिजोगलाई राम्रोसँग जारी गरिएको छैन। भनेपछि बजार अझै पनि राज्यको निकायले यत्रो अनुगमन नियमन गर्दा पनि बजार सुध्रिएको छैन, बजारमा अझै कैफियत छ, बजार हाम्रो जुन हिसाबमा चल्नुपर्ने थियो चलेको छैन भन्ने कुरा चाहिँ आजको अनुगमनले पनि पुनः प्रमाणित गरेको अवस्था छ।
जस्तो अलिकति यो अनुगमन चाहिँ अलिक प्रभावकारी बन्न सकेको छैन भन्ने कुराहरू पनि आउँछ होइन। अब यो चाडबाडको मुखमा लक्षित गरेर गर्ने भएको भएर हो कि अथवा यसलाई अलिकति लामो सधैँ सधैँ गर्न सकिने अवस्था छ कि छैन, के छ?
अनि हामी अधिकार कर्मीहरूले विगत लामो समयबाट नेपाल सरकारका निकायहरूलाई बजार अनुगमन नियमन चाहिँ 365 24 घन्टा यो दाल, चामल, तरकारी, फलफुल, मिठाई, माछा मासु भनेको दसैँ तिहार छठमा मात्रै होइन कि नागरिक र उपभोक्ताले सधैँ खानुपर्छ। त्यस कारणले स्पष्ट मापदण्ड बनाएर, खाद्यवस्तुको मापदण्ड बनाएर उपभोक्ता नीति, बजार नीति, त्यस्तै गरी आपूर्ति नीति नेपाल सरकारले तीन तहको सरकार हामी संहिताको अभ्यास गरेको अवस्थामा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार तीन तहको सरकारको आपसी समन्वयमा बजारमा हुने उत्पादन मिति, उपभोग्य मिति, मूल्य, तौल, ब्याज नम्बर, गुणस्तरमा जुन किसिमको कैफियत देखिएको छ त्यो पुनः कैफियत नियन्त्रण गर्नको निम्ति सामूहिक प्रतिबद्धता र समन्वयकारी रूपमा जस्तो खाद्य आज जसरी वाणिज्य विभाग, खाद्य प्रविधि लगायत जुन निकायसहित संयुक्त रूपमा आएको छ, के भयो भनेर भने गुणस्तर पनि चेक गर्न सकियो, लेभल पनि हेर्न सकियो, बिल बिजक पनि हेर्न सकियो। भनेपछि सामूहिक रूपमा तीन तहको सरकारको समन्वय गरेर अनुगमन नियमन गरेको अवस्थामा र स्थायी संयन्त्र, मुख्य कुरा भनेको चाहिँ बजार अनुगमन नियमन गर्नको लागि स्थायी संयन्त्र आवश्यक छ। यदि स्थायी संयन्त्र नबनाउने यो अनुगमन नियमनलाई हामीले एउटा दीर्घकालीन योजनाका साथ यो चाहिँ दसैँ तिहारको अगाडि चाहिँ हल्ला हल्ला गर्ने, अरू बेला चुप लाग्ने परिपाटी भयो भने के हुन्छ भन्दा बजारमा यही कुरा दोहोरिरहन्छ। यसलाई अन्त्य गर्नको निमित्त स्पष्ट नीतिसहित दीर्घकालीन योजनासहित उपभोक्ताको स्वास्थ्यसँग जोडिएको विषय, खाद्यवस्तुको विषयमा चाहिँ राज्यका निकाय अत्यन्त गम्भीर बन्नुपर्ने अवस्था देखिएको छ।
जस्तो अहिले यहाँनिर एउटा मिठाई पसलको सन्दर्भमा अलिकति उहाँहरूले बनाइरहनु भएको तेल पनि अलिकति अखाद्य जस्तो देखियो होइन, त्यो सन्दर्भमा अलिकति नयाँ पनि आज गरिआयो कि भन्ने पनि देखिन थालेको छ।
होइन, यो विगत वर्षहरूमा पनि म आफै सहभागी हुँदाखेरि खाद्य प्रविधि, महानगरपालिका, वाणिज्य विभाग सहभागी हुँदाखेरि तेलहरू हामीले धेरै, जस्तो आज हामीले मिठाई पसलमा हेरियो, अहिले हाम्रा घरमा गल्ली गल्लीमा जुन यो बर्गर हाउसहरू, चिकन बर्गर, क्रन्ची चिकन खोलेको छ, त्यहाँ पनि यस्तै किसिमको तेल प्रयोग गर्न सक्छ। त्यस कारणले अनुगमन र नियमनको दायरा फराकिलो बनाउनुपर्छ। दसैँ तिहार छठ मात्रै होइन कि स्थायी संयन्त्र बनाएर आम उपभोक्ता सुस्त हुने गरी स्थायी संयन्त्र मार्फत एकदम चुस्त रूपमा प्रभावकारी रूपमा अनुगमनको आवश्यकता देखिएको छ।
यो गल्ती गर्नेहरूलाई कस्तो कारवाही हुन्छ त्यसो भए?
यसो छ, गल्ती गर्ने व्यक्तिहरूलाई दुईटा कुराहरू। नेपालको संविधान 2072 को धारा 44 कले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्रयोग गर्ने अधिकार दिएको छ। आज तपाईँ हाम्रो अधिकार भनेको संविधानको मौलिक अधिकार कुरा हो र यसलाई कारवाही गर्ने भनेको खाद्य ऐन 2023 र उपभोक्ता संरक्षण ऐन 2075 र काठमाडौँ महानगरपालिका आफ्नै कानुन छ, स्थानीय बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077, तिनटै कानुन आकर्षित हुन्छ। यसमा चाहिँ हामी अधिकारकर्मीहरूले आम उपभोक्ताको तर्फबाट राज्यका निकाय समन्वय भएर कारवाही गर्नुपर्छ भन्ने माग गर्छौँ। धन्यवाद।
गर्दाखेरि प्रयोग हुने तेलहरू जुन हुन्छ त्यो तेलहरू चाहिँ बारम्बार तताउँदाखेरि त्यसमा चाहिँ नकारात्मक हार्मफुल केमिकल कम्पाउन्ड्सहरू बन्दछ। त्यो हार्मफुल केमिकल कम्पाउन्ड्सहरू मापन गर्ने हामीसँग यन्त्र छ। त्यो यन्त्रलाई हामी टेस्टोमिटर भन्दछौँ। त्यो टेस्टोमिटरले परीक्षण गर्दाखेरि त्यसमा तिन किसिमको कलरहरू आउँछ। एउटा ग्रिन कलर आउँछ। ग्रिन कलरले चाहिँ त्यो खाना योग्य छ, अझै त्यसलाई हामीले रिपिटेडली नभनौँ तर त्यसलाई उपयोग गर्न मिल्छ भन्ने हुन्छ भने पहेँलोले चाहिँ अब यसलाई अब योभन्दा बढी प्रयोग गर्नु हुँदैन है भन्ने सङ्केत दिन्छ भने रातोले चाहिँ यो तेल खराब भइसक्यो, अब यसलाई बढी अब यसलाई तताउनु हुँदैन, अब यसलाई चाहिँ यसबाट चाहिँ खानेकुरा बनाउनु हुँदैन भन्ने त्यस्तो किसिमको हामीसँग जुन यन्त्र छ त्यो टेस्टोमिटरबाट चाहिँ हामीले त्यो खालको हेर्दाखेरि एउटामा परीक्षण गर्दाखेरि एउटा तेलमा स्टकमा परीक्षण गर्दाखेरि ग्रिन कलरको आएको थियो भने अर्को चाहिँ समोसालाई चाहिँ बनाएर प्रयोग गरेर उहाँहरूले स्टोर गरेको तेललाई पनि हामीले निरीक्षण गर्दा त्यसमा चाहिँ रातो रङको आएको थियो, त्यो तेललाई चाहिँ हामीले नष्ट गरेको छौँ। र आइन्दादेखि त्यस्ता खालको पुनः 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 भनौँ न पटक पटक तपाईँहरूले फ्राई गर्नुभएमा भएको तेललाई चाहिँ खराब आउने हुनाले त्यस्तो खालको खराब तेल प्रयोग गर्नुभयो भने चाहिँ कानुन बमोजिम कारवाही हुन्छ भनेर उहाँहरूलाई हामीले सचेतना गराएको छौँ।
जस्तै अहिले कतिपल्ट
होइन, यो एउटा साङ्केतिक हो होइन। यसमा चाहिँ तपाईँको के हुन्छ भने हामीले अन the spot गर्दाखेरि भन्दा पनि यसलाई प्रयोगशाला परीक्षणबाट यसलाई चाहिँ ल्याबबाट अझै भेरिफाई हुन्छ कि यो एउटा हाम्रो फिल्ड हो, फिल्डमा भएकोलाई पछि गएर अदालतले मान्यता पाउने नपाउने क्वेसन उठ्ने हुनाले हामीले यसमा फेरि स्याम्पलिङ गरेर प्रयोगशालामा लानुपर्ने हुन्छ। प्रयोगशालामा लगिसकेपछि सार्वजनिक विषयले भेरिफाई गरिसके पछाडि चाहिँ अदालतमा जान्छ। त्यस्तो किसिम हुन्छ भने यो चाहिँ हाम्रो अन the spot साङ्केतिक रूपमा अर्कोचोटि गरेको खण्डमा चाहिँ कानुन बमोजिम खाद्य ऐन बमोजिम जान्छ भन्ने विषय हो।
जस्तै यहाँले त्यो तेलको क्वालिटी चेक गर्दाखेरि अलिकति तताउनु पर्ने हो जस्तो पनि देखियो। खास के त्यसले नर्मल बेला पनि काम गर्ने हो कि
नर्मलमा पनि काम गर्छ, 40 डिग्री सेल्सियसभन्दा माथि काम गर्छ होइन, मन तातोमा काम गर्छ, मन तातोदेखि लिएर हाई टेम्परेचरसम्म काम गर्छ।
भनेपछि त अब यो होटलहरूले पनि यस्तो यन्त्र पनि प्रयोग गर्नुपर्ने हो कि के हो?
हामीले त्यो तालिम पनि दिएको छौँ। योभन्दा अगाडि यो के यो ऐन आएको, यो अहिले टोटल पोलर मेटेरियल चाहिँ 2500भन्दा नआएको हुनु हुँदैन भनेर ऐन आएको भनेको एक वर्ष भयो होइन। यो विदेशमा पनि यस्तो खालको प्रचलन छ र यसरी चाहिँ टोटल पोलर मेटेरियल भयो जुन हामी भन्छौँ त्यो तेल पटक पटक युज गर्दाखेरि तेलमा चाहिँ स्वास्थ्यलाई असर गर्ने केमिकल कम्पाउन्डहरू बन्ने भएको हुनाले त्यसलाई युज नगर्नका लागि चाहिँ मापदण्डै बनिसकेको अवस्था छ र कारवाही पनि भइरहेको अवस्था छ। त्यस्तो खालको जुन पटक पटक तेल फ्राई गर्ने सामान्यता चाहिँ यस्तो हुन्छ, खाद्य पदार्थमा पनि भर पर्ने कुरा हो होइन।
कतिचोटि युज भयो भने के हुँदो रहेछ सामान्यतया?
खाद्य पदार्थमा कुनै पनि हाई मोइस्चर अथवा अलिकति पानी बढी भएको खाद्य पदार्थमा चाहिँ छिटै नै बिग्रिन्छ भने सुक्खा खानेकुरामा चाहिँ 3 पटकसम्मको लागि चाहिँ यो प्रयोग गर्न सकिन्छ। तर 3 पटकभन्दा बढी चाहिँ एज अ रुल अफ थम चाहिँ हामी नगर्नु भन्छौँ। त्योभन्दा कम जति सक्यो तपाईँले गर्नुहुन्छ त्यो चाहिँ राम्रो हुन्छ, स्वास्थ्यको लागि पनि त्यो राम्रो मानिन्छ। तर 3 पटकभन्दा बढी गरेको चाहिँ धेरै जस्तो त्यो चाहिँ राम्रो मानिन्छ।